केपी शर्मा ओलीज्यूलाई त लाजै छैन अलिकता पनि। एलिनाजी र समीक्षा बहिनीको विषयमा अलिकता शुभचिन्तक जस्तो बनेर अलिकता हुन्छ नि महिलालाई चाहिँ यो सद्भाव देखाएको जस्तो गरेर स्टन्टको राजनीति गर्न खोज्नु भएको रहेछ। केपी शर्मा ओलीज्यू, तपाईँले यो नगर्दा हुन्छ, जनताको मन जित्न सक्नु हुँदैन, तपाईँको उखान टुक्काले काम गरेन, अब चाहिँ महिलाहरूको सिम्प्याथी लिएर तपाईँले भोट पाउनुहुन्न पनि भन्न चाहन्छु उहाँलाई। किनभने ज्वालान्त उदाहरण म आफै हो त्यो पार्टीको, त्यही पार्टीको उहाँले छोरा जस्तो मानेर राखेको केन्द्रीय सदस्यबाट म भिक्टिम भएको 1.5 वर्ष सडकमा लड्दै गर्दाखेरि केपी शर्मा ओलीले नदेखेको हो त? म आफैले पटक पटक फोन गरेर कुरा गरेको छु, सयौटा प्रमाण पठाएको छु, कि प्रमाण नपाएको हो कि केपी शर्मा ओलीलाई बा I love you बा भन्ने जति सबैलाई संरक्षण गर्नुपर्ने हो त? अनि तपाईँले स्टन्टको राजनीति गर्न खोजेर हुन्छ? मैले आजै मात्र धेरै ठाउँमा देखिसकेको छु उहाँलाई यही हिसाबमा विवादित बनाइरहेका छन्। अनि कसले दिन्छ हामीलाई न्याय? कहाँ जाने हो न्याय खोज्नलाई? अनि हाम्रैमाथि चरित्र औँला उठा उठै गर्ने त्यो चाहिँ के अरे प्रधानमन्त्रीले नदेखे हो कि महेस बस्नेतले जे लेख्दैन हुन्छ भने छोडे हो? सन्दीप लामिछानेको के थियो प्रमाण भनिदिनुहोस् न त मलाई, तपाईँहरूले भनिदिनुहोस्। सन्दीप लामिछानेलाई भनेकै भरमा ल्याएर समातेर हालेको होइन, कृष्णबहादुर महरालाई त्यही गरेको होइन, पल्सालाई नै निवेदन दिएकै भरमा, समीक्षाले दिएको भरमा प्रहरीले अनुसन्धान गरेको होइन, भोलिपल्ट पक्राउ गरेर महेस बस्नेत पक्राउ गर्नु नपर्ने कारण के त? के हो कारण भनिदिनु पर्यो नि त। महेस बस्नेतले अनुसन्धानै गर्नु नहुने, हिरासतमा राख्नै नहुने
छोरी चेलीबेटीको चाहिँ संरक्षण गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
भनिरहनु भयो। आज मात्रै भन्नुभयो उहाँले, आज देख्नु भएछ छोरी चेलीमा थियो भएको, 1.5 वर्षसम्म सङ्घर्ष गरेर त्यही पार्टीमा रोएको देख्नु भएन। त्यसैले मैले एउटा स्ट्याटस लेखेको थिएँ, मैले विभिन्न न्युजहरूमा कभर भएको पनि देखेको छु। उहाँले स्टन्ट गर्न खोज्नु भएको हो, महिलाहरूको सिम्प्याथी लिएर भोट आउनु लागेन, चुनाव आउनु लागेन, भोट चाहियो नि त, महिलाहरू अघि कुदाउनु पर्यो, त्यसको लागि सिम्प्याथी लिन खोज्नु भएको हो। अब धेरै जनताहरूले बुझिसक्नु भएको छ।